हेलो हाई सेवा सेवारो नमस्ते सबैलाई, मेरो मिनी ब्लगमा तपाईँलाई welcome छ। म चाहिँ अहिले केटिएमदेखि लेटाङ जाँदैछु मेरो दिदीहरूलाई सरप्राइज दिनका लागि। मैले चाहिँ दिदीहरूलाई सुनाएको थिइनँ, दिदीहरूलाई सुनाएको पनि छुइनँ म आउँदैछु भनेर। कस्तो हुँदो रहेछ मेरो सरप्राइज म तपाईँहरूलाई नि देखाइदिनेछु अनि हेर्नेछु मेरो नानीको र मेरो दिदीको रियाक्सन कस्तो हुने रहेछ। मलाई चाहिँ नानीले दिदी आउनु न आउनु न आउनु न भन्ने बोलाएको बोलाइछ क्या, तर म उसको छ्यामा हो नि त, तर उसले मलाई दिदी भन्ने बोलाउँछ। म आज उनीहरूलाई सरप्राइज दिन जाँदैछु, के हुने रहेछ म भोलि गएर तपाईँहरूलाई देखाइदिनेछु र भन्नेछु, हेर्नु है त। Bye bye.
म चाहिँ बसमा चढेँ ल, अब म जान लागेको। हेर्नु गाडीले मात्छ, हिजोदेखि मात्न थालिरहेछ। दुईवटा औषधि रेडी पारेर सब औषधि खाने अनि त्यसपछि जाने। पुगेपछि म भन्छु ल लेटाङ पुगेपछि हजुरहरूलाई।
दिदीलाई सरप्राइज दिन आएको, आफै सरप्राइज भएँ, केही गर्नु गाह्रो भयो मलाई,
गाह्रो छ।
गाह्रो भयो गाह्रो
तोरीबारीमा फोटो खिच्ने होइन, फापरबारीमा।
हो त। म सरप्राइज दिन आएको क्या, दिदीहरूलाई सरप्राइज दिन आएको, तर दिदीले उल्टो मलाई सरप्राइज दिनुहुने रहेछ। मैले मम्मीलाई नसुनाइदिनु है भनेर क्या मैले मम्मीहरूलाई चाहिँ सुनाएको थिएँ, तर मम्मीले त के सुनाइदिनु भएछ, तेरो बहिनी भोकाएर आउँछ होला, खाना बनाएर राखेँ अरे क्या। अनि म त अचम्म परेको क्या त्यसो भनेपछि त। म त यो मेरो दिदीको घर जाने बाटो चाहिँ। म सरप्राइज दिन आएको, उनीहरूलाई उल्टो सरप्राइज दिइरहेछन् क्या मलाई। लाउनु दाइ, मलाई उल्टा लागिरहेछ आज हेर है। हजुर आउनु न चक्लेट खानु। ओइ सरप्राइज दिन आएको मान्छे उल्टो उनीहरूले मलाई सरप्राइज दिन्छन्।
के भनेको कि होइन?
उनीहरूले भन्नुभएको।
किन त्यसो भनेको भने नि, अस्ति सोधेको थिएँ क्या सुशान्त दादाको किन फोन लाग्दैन दिदी भने।
भन्नु न घरमा दिदी, मैले दिदीलाई सुनाइदिनु भयो क्या, ठुलो
मैले झ्याली गरेको छुइनँ है।
अघि भाइलाई सोधेको खोइ थाहा छैन भन्नुभएको भाइले।
दिदीले, ठुलो दिदीलाई सुनाइदिएँ क्या, मलाई थाहा छ नि यिनीहरूलाई।
यसो भन्यो आमाले नि, त्यसको नौटङ्की अहिले भोकाएर आउँछ, थाहा नहुँदा भात पकाइराखे, त्यो आउँदैछ अरे भन्नु।
ठुक्क हेर न, हाम्रो आमा त त्यसरी त म आमालाई सुनाउनै मन लाग्दैन त क्या। यहाँ त
भन्नुभयो।
भेना काममा जानुभएको रहेछ, आउँदै हुनुहुन्छ अरे, एकछिन है कहाँ हुनुहुँदो रहेछ। भेनालाई चाहिँ सरप्राइज दिनु पर्यो अब। भेना आउँदै हुनुहुन्छ अरे कामदेखि, कहाँ छन् कहाँ थाहा छैन भन्दैछ दिदीले, के भन्छन्। किन के भयो? आयो भेनालाई नि सरप्राइज दियो। हो भेनाको लुगा त्यस्तो छ अघि दिए क्या। नानी आउँदैछ, मेरो दिदीको नानी आउँदैछ, मेरो दिदीको नानी आउँदैछ। स्कुल गएको थियो क्या, उसले मलाई देखेको छैन, हेर्नु ल के भन्दो रहेछ। म यहीँ बस्छु। आइसकेको रहेछ त नि, यसले त मलाई उल्टो ढक बनाइदिएको। ढुक्क। छ्या। हेर लजाएको। ओइ दिदी, म त त्यही बोला भन्दै बसिरहेको छु र अघिदेखि यहाँ तलदेखि हेरिरहेको छु, नदेखेको। छ्या, उल्टोहरूले त मलाई तर्सियो नि हो। छ्या, नानी नानी कहाँ गएर आएको? किन कहाँ गएर आएको? पढेर आएको? नानीले पनि उल्टो मलाई सरप्राइज दियो क्या। छ्या है, मलाई नानी आइसकेछ, म त पुरा उता दिदीलाई हेरेर बनाउँदै थिएँ त, अघि यहाँ पर तलपट्टि पो आएर हेरिरहेको रहेछ क्या। म त अचम्म परेको आज त सरप्राइज कसैलाई दिइनँ मैले त। बाई बाई, यति नै मेरो भिडियो हेर्नु है।